हामी यसै आएको होइन, हामी तिम्रो आँगनमा चुनाव लड्न आएको होइन, तिमीलाई अलमल ढलमल पार्न आएको होइन, यहाँ नेता बन्न आएको होइन। आमा, देशमा रगत बहेको छ। माओवादीको रगत बग्ने बन्दुक लिएर लड्न गएका थिए, चित्त बुझाउन सकिन्थ्यो। मेरो छोरो माओवादी थियो, आर्मी थियो, बन्दुक समातेर देशको लागि लडेको थियो, ढल्यो, तिम्रो स्वर्गमा बास होस्, मेरो गर्वलाई धन्यवाद भन्न सकिन्थ्यो। तर हेर्दा हेर्दा किन मारियो? एकजना होइन, दुईजना होइन, हजारौँ मान्छेलाई मारियो। कसले? राणाले, राजाले होइन आमै, काङ्ग्रेस र एमाले गोली हानेर मारे। मैले एकादेशको कहानी सुना होइन, झुटो आरोप लगाएको होइन। किन मारेको हो? जनताका छोराछोरीलाई लाइन लगाएर गोली हानेर मारियो। अनि मान्छेले के भन्छन् तिमीले भन्दा, हामीले गोली चलाउने आदेश दिएका थिएनौँ। हामी मान्छौँ तिमीले गोली चलाउने आदेश दिएका थिएनौ, तर गोली चलाउने आदेश नदिँदै गर्दा पनि बजारमा गोली लागेर मान्छे ढले अरे भनेर सुन्दै गर्दा गोली नचलाऊ भनेर प्रधानमन्त्रीले भन्नु पर्थ्यो कि पर्थेन? मान्छे नमार भनेर भन्नु पर्थ्यो कि पर्दैन? बजारमा भैँसीको मूल्य लाखमा छ, बाख्राको मूल्य हजारमा छ, तर यो देशका जनताको मूल्य लिखा र जुम्ला मारेको जस्तो किन मारेका छन्? सधैँ मारिएन। कहिले राजाको नाममा मार्ने, कहिले राणाको नाममा मार्ने, सदा सदा जसले ऊ लडेको थियो काङ्ग्रेस र एमालेको नाममा पनि आज देशमा मान्छे मार्नु हुँदैन, हामीले रोक्नुपर्छ भनेर आएको आमा। काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, अब छोरो आयो आमा, तिम्रो आँगनमा, तिम्रो साथमा, तिम्रो काखमा यो देश बनाउनु पर्छ भनेर तिम्रो आशीर्वाद दिन आएका हुन्। फेसबुक र टिकटक खोलिदेऊ भन्न गएका मान्छेलाई लाइन लगाएर बानेश्वरमा गोली हानेर मार्यो। 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर पढाएर बढाएर लेखाएर अब यसले हाम्रो वंश पनि धान्ला, यसले घर पनि धान्ला, बाउको टोपी पनि फेर्ला, आमाको धोती पनि फेर्ला, घरको छानो पनि फेर्ला, बहिनीको बिहे पनि गर्ला, भाइलाई पढाउला पनि भनेर त्यो सोचेको छोरो 9 महिना हो, फेरि एक दिन होइन, दुई दिन होइन, एकछिन भात खाएर दगुर्दा त पेट कति चस्किन्छ भने उठ्दा बस्दा सुत्दा हिँड्दा राति दिन 9 महिनासम्म गर्भमा बोकेर जन्माएर त्यते नानी त्यते भन्दै टाउकोमा तेल लगाइदिएर टाउको गोलो बनाइदिएर तोरीको कोदोको सिरानी बनाएर टाउको बिग्रेला भनेर गोलो बनाएको टाउको अस्ति पुलिसले टमाटर फुटालेको जस्तो कचाक कुचुक पारेर बानेश्वर चोकमा मान्छेका लासका बिस्कुन लगाइदियो। एकजना होइन, दुईजना होइन, यसरी आँगनमा त्यते नानी त्यतै भन्दै ट्याप ट्याप तेल लगाइदिएर दह्रो बनाइदिएको हात खुट्टा भाँचेर छोरालाई निल्न धौला भनेर र्याले घाँस निकालेर खुवाएको मुखमा मेरो क्रिया गर्ला भनेर जन्माएको छोरोको र्याले घाँस खुवाएको मुखमा आफ्नै हातले दागबत्ती दिएर छोरोलाई पोलेर खरानी बनाउनु पर्छ। 21 गतेसम्म घर दियौ भने, लालपूर्जा देऊ भने, शिक्षा देऊ भने, स्वास्थ्य देऊ भने, सबलाई रोजगारी दिएर खुसी भएर जनता हिँड्यो भने हामी पनि झोला बोकाउन घरतिर जाउँला, जानकारी अलि पालौँला, आफ्नो काम गरौँला, किन घाँटी सुहाउनु परेको छ यहाँ? हामी पनि जाउँला। यो 20 गतेसम्म देशभरि काङ्ग्रेस र एमाले स्थानीय तहमा काङ्ग्रेस एमाले माओवादीको सरकार छ। देशभरिका भूमिहीन सुकुम्बासीलाई सबलाई लालपूर्जा दिनु, घर दिनु, सबै दिनु। बालनजी कलाकार हो, गीत गाउनुहुन्छ, रविजी पत्रकार हो, टेलिभिजनमा बोल्नुहुन्छ, हामी रेडियोमा बोल्छौँ, फेरि आफ्नो काममा फर्किन्छौँ हामी। अहिले यिनीहरू मलाई ए यो त बाहिरबाट आएर लडेको टुरिस्ट हो, कहाँको हो, के पो कसो पो भनेर भनेको छ। सबै बाहिरबाट आएको त यहीँ सिमलघारीमा उम्रिया सिमल जस्तो यहीँ ठिङ्गै उम्रियाको हो र। कोही दैलेखबाट आएको, कोही सुर्खेतबाट आएको, कोही कालीकोटबाट आएको, कोही अछामबाट आएको, कोही जाजरकोटबाट आएको। तराईमा सुख होला भनेर दुःख कम होला, सम्ममा दुःख हुन्न भनेर आएको त हो। यो चुनावमा कसैले पनि एक गिलास रक्सी दिएछ भने बा बिर्सेर पनि रक्सी मुखा नहाल्नु होला। 48मा खाएको काङ्ग्रेसको रक्सीले अहिलेसम्म टाउको घुमाइरहेछ जनताको, 51मा खाएको एमालेको रक्सीले अहिलेसम्म छोडेको छैन, 64मा खाएको माओवादीको रक्सीले अहिलेसम्म भन भनी खुट्टा बटारेको छ। यो बेलामा कसैले एक गिलास रक्सी खानुहोस् भनेर दिएछ भने त्यो जेन्जीको रगत सम्झेर रक्सी मुखा नहाल्नु होला। कसैले एक चोक्रा मासु ल्याएर दिएछ भने देशभरि यत्रा मान्छे मरेका छन्, लासको बिस्कुन लागेको छ, त्यो जेन्जी मरेका कारणले देशलाई घरलाई जुठो लागेको छ, मासु खान्न भन्नु होला, यो बेलामा नखानु होला। यो 21 दिन मात्रै बाँकी छ। अब यो भन्दै गर्दा अहिले यो भिडियो देख्छन्, साँझ फेरि काङ्ग्रेस एमाले यसो हेर्छन्, फलाना बुहारी गएर रहेछ, फलानाको आमा, फलाना बा, ल यिनलाई गएर घर घरै गएर अब भन फोन गर्छन्, के चाहियो दिदी तपाईँलाई, पैसा लिएर अहिले पैसा दिन्छन्, पछि दुःख दिन्छन्, यो काम नगर्नु होला। पैसा लिएर कति दिन्छन् यिनलाई अहिले साँझ तिहारको बेलामा भैली खेल्न आएका मान्छेहरू जस्तै यो बेला पनि एउटा टोली जाने, अर्को टोली आउने, फेरि जाने, फेरि आउने, साइकलको घन्टी ढिलो भयो अन्टी, छिटो दिनुहोस् अन्टी, छानामाथि घिराउँला, कति दिन्छन् हेरौँला भन्दै फेरि यो भैली खेलेको जस्तो अब यो सिजन चाहिँ चल्छ फेरि। अब यो बेला पनि अब सुन्न त पर्यो फेरि, अब भैली खेल्न आएका मान्छेलाई नआइज भन्नु पनि भएन फेरि, होइन? र आउँदैछन् पनि। झगडा परेर निस्केरै गएको बुहारी पनि अब दसैँमा टिका थाप्न आयो भने त मन्टु उता फर्काएर नि आइदिनु त पऱ्यो लौ भनेर लगाइदिनु त पऱ्यो। अब भोलि काङ्ग्रेस आउँछ, एमाले आउँछ, माओवादी आउँछ, गल्ती भयो जान्न बिराए, अस्तिचोटि पनि ठगियो, अलि पहिला पनि ठगियो, फेरि पनि ठगियो, अब ज्यान जाला ठग्दैनौँ भन्दै फेरि सबै आउँछन् यो बेला पनि। अब यो बिचमा हामी पनि आछौँ फेरि। अब जति जोगी आयो कानै चिरिएको भने जस्तो यिनीहरू पनि कान चिर्न बाँकी जोगी त हुन् त। अहिले आउँछन्, नमस्ते आमा नमस्ते आमा भन्छन्, फोटो खिच्छन्, खुट्टा ढोगर्छन्। चुनाव सकिएपछि समुद्रमा फाल्या ढुङ्गा जस्तो त्यो कहाँ पुग्यो अत्तो पत्तो नहुने गरी त्यो भेटिन्न मान्छे। अस्ति खजुरामा एउटा आमाले यस्तै भन्नुभयो, नेताहरू दुईचोटि देखिन्छन् बाबु, एकचोटि भोट माग्ने बेला बाटामा, मरेपछि मर्यामुख घाटामा। त्यो बाटोमा र घाटामा भन्दा बिचमा भेटिँदैन, हामीलाई दुःख परेको छ कि सुख परेको छ कि, को खाए को के गरे अत्तो पत्तो केही छैन बाबु, त्यस्तै नहुनु भन्ने छ। फेरि अहिले तपाईँहरूलाई पनि त्यस्तै भएको छ, मन भतभती पोलेको छ, यसको मुख किन हेर्न पर्यो होला नेताहरूको भने जस्तो पनि हुन्छ। फेरि मान्छे कोपरम कि चिथरम भने जस्तो पनि रिस्ता उठेको छ नि त, बाटो फुसफुसी धुलो उडेको छ, घर ऐलानीमा छ, अब माथि टिनको छानो लगाएर घर बनाएको छ नेपालगञ्जको गर्मीमा। अब हिजोसम्म रातभरि शीत चुहिएर बिहान भर्खर निद्रा लाग्न आउँछ, झपक नाखामा तपक तपक शीत चुहिएर रातभरि निदाउन पाएको छैन। अब फेरि गर्मी लाग्यो, एक केटाकेटी चाहिँ यो उसनेको अन्डा जस्तो सब पाकेर अब यो घमौराले माथि टिनले पोल्ने, मनभित्र पिरले पोल्ने, छानो टिनको छ, रोजगारी छैन, शिक्षा छैन, स्वास्थ्य छैन, लालपूर्जा छैन, शरीरभरि रोग छ, मनभरि पीडा छ, टाउकोभरि ऋण छ। अब यहाँ यत्रो आमा दिदीबहिनी बस्नु भएको छ, समूहको ऋण नखाएको मान्छे अहिले कमै कमै भेटिन्छन् अहिले मान्छेहरू। सो समूह समूहको ऋण छ, सबलाई लघुवित्त सहकारीका विभिन्न समूहका ऋणले गाउँघरका आमा दिदीबहिनीलाई कहाँ जाऊँ र कसो गरौँ भन्ने बनाएको छ अहिले। यो समूहको ब्याज तिर्नाले, किस्ता हाल्नाले हालात खराब छ अहिले, होइन? सुख होला भनेर कोही दैलेखबाट झऱ्यौँ, कोही कालीकोटबाट झऱ्यौँ, कोही सुर्खेतबाट झऱ्यौँ, कोही जाजरकोटबाट झऱ्यौँ, माथि पहाडबाट यहाँ हामी झरेर आइपुग्यौँ। ल एकैछिन हल्ला गरिदिनु भएन, बाहिरको नेता पनि बोल्न भएन, हाम्रो पनि एकैछिन यो भैली खेल्न आएको जस्तो हामी सधैँ आउने नै, तिमी सधैँ दिने नै भने जस्तो। यो त अब घुम्दै जाँदा फेरि सधैँ सधैँ आउन पनि पाइन्न। अब आएको बेलामा केही कुरा तपाईँहरूले सुनिदिनु भयो भने अनि त्यसपछि फेरि तपाईँहरूलाई पनि यसो गाउँमा हामीले के गरेका रहेछौँ भन्ने पनि एउटा सजिलो हुन्छ एउटा। अब अहिले त्यो खालको ऋणले समाज गाँजिएर बसेको छ। फेरि चुनाव आउँदैछ, अहिले यो चुनाव आउँदै गर्दा पनि फेरि सबै मान्छेहरू आउँदैछन् यहाँ, सबै मान्छेहरूसँग फेरि यो खालको कुराकानी छलफलहरू एकचोटि हुन्छ। अब पर्सि चुनाव त आयो, 21 गते कोही न कोही जन्मिन्छ होइन। 21 गते एकैछिन यो नाम टिप्न पनि एकैछिन रोक्नुहोस् त हजुर, उहाँलाई एकैछिन पख्नु भन्नु त, एकैछिन मान्छेलाई कुरा सुन्न दिउँ, अहिले टिपौँला एकछिन हजुर, एकैछिन पख्नुहोस्, एकैछिन सुन्न दिउँ, अहिले बनाउँला। अहिले सुनियो भने मान्छे प्रवेश गर्ने मान्छे यसै पनि गरिहाल्नुहुन्छ, प्रवेश नगरे पनि मनमा नभएपछि अहिले टिका लाउने, अहिले गएर पुछपाछ गरेर फेरि एमाले आउन त्यही टिका लगाइहाल्छन् मान्छे, मनमा नभएपछि फेरि काङ्ग्रेस आउन त्यो टिका लगाइहाल्छन्, मन भए मान्छे टिकै नलाए पनि हाम्रो चुपचाप भन्ने छ मान्छेलाई। त्यसैले ठिक छ, एकैछिन पहिला कुरा सुनौँ आएको बेलामा के रहेछ त नेताको कुरा, यी पनि त्यस्तै जोगी हुन् कि कान्छिन मात्रै बाँकी जोगी हुन् कि यिनीहरू पनि कि त्यस्तै कान्छिरिया जोगी हुन् भन्ने मान्छेलाई चाहिँ अलमल नपरोस् भन्ने हो यो बेलामा। अब पर्सि चुनाव आउँदैछ आमै, 21 गते कोही न कोही जन्मिन्छ, डाक्टरले डेट दिएको छ, गर्भमा बच्चा छ, 21 गते कोही न कोही जन्मिन्छ। अहिले तपाईँको काखको बच्चा 9 महिनासम्म गर्भमा बोक्नु भयो, त्यो कस्तो थियो, कालो थियो कि सेतो थियो कि छोरा थियो कि छोरी थियो कि राम थियो कि रावण थियो कि बुद्ध थियो कि हिटलर थियो कि राम्रो थियो कि बदमास थियो, त्यो तपाईँलाई थाहा भएन। 9 महिनासम्म गर्भमै बोक्नु भयो, तर बच्चा कस्तो थियो तपाईँलाई थाहा भएन, जन्मेपछि त्यो कुरा थाहा भयो होइन, त्यो जन्मेपछि तपाईँलाई थाहा भयो। गर्भबाट प्राणीको जन्म त्यो भगवान्को हातमा छ, त्यो ईश्वरको हातमा, त्यो परमात्माको कसैको हातमा छ, कस्तो मान्छेलाई जन्म दिने भनेर, सत्य मान्छे जन्माउने कि गलत मान्छे जन्माउने भनेर होइन, त्यो एउटा उसको हातमा छ। तर पर्सि 21 गते कसलाई जन्माउने भन्ने कुराको निर्णय गर्ने जिम्मा चाहिँ त्यो तपाईँको हातमा छ। तपाईँले तिज माने पनि नमाने पनि तिज आउँछ, स्याङ्जा जाने बाटैमा तनहुँ बिर्सी जाने मायालाई के भनौँ भने गीत त बज्छ बजारमा त।
माने पनि बच्छ, नमाने पनि बच्छ। दसैँमा टिका लाए पनि दसैँ आउँछ, नलाए पनि दसैँ त आउँछ फेरि। अब पर्सि तपाईँले भोट हाले पनि कोही जन्मिन्छ, नहाले पनि कोही, किन त्यो त गर्भमा भएको त जन्मिन्छ नै त्यो त। कि बुद्ध जन्मिन्छ कि हिटलर जन्मिन्छ, कि मानव जन्मिन्छ कि दानव जन्मिन्छ, कि सत्य जन्मिन्छ कि असत्य जन्मिन्छ, कि राम जन्मिन्छ कि रावण जन्मिन्छ, कि भगवान जन्मिन्छ कि शैतान जन्मिन्छ, एउटा न एउटा पर्सि जन्मिन्छ। त्यसो भए कसलाई जन्माउनु त पर्सि? त्यो तपाईँको हातमा छ। एउटा प्राणीको जन्म हामी ईश्वरलाई, परमात्मालाई, भगवानलाई, हे भगवान सत्यका कोही साँचो सत्य ईश्वर परमात्मा भगवान कोही छौ भने मेरो गर्भमा भगवानको बास होस्, कपुत नजन्मियोस् सपुत जन्मियोस् भनेर प्रार्थना गर्ने हो। हाम्रो हातमा त केही छैन, त्यो माथिको हातमा छ। तर पर्सि 21 गते को जन्मिने भन्ने कुरा चाहिँ त्यो तपाईँको हातमा छ। अहिले तपाईँको आँगनमा आछौँ, हामी माग्न आएका छौँ, मत माग्न आएका छौँ। एउटा छोरी माग्न आएको मान्छेलाई तपाईँ 10चोटि पल्टाइ पर्काइ पर्काइ हेर्नुहुन्छ। त्यसको ससुरा कस्तो थियो, त्यसको सासू कस्तो थियो, त्यसको ससुराले कतिवटा बिहा गरेको थियो, त्यसको जेठानी कस्तो छ, त्यसको त्यो कस्तो छ, त्यसको जग्गा जमिन के छ। भोलि है ज्वाइँ मैले भनिदिएको छु, फेरि भोलि चाहिँ छोरीले दुःख पाइ भने विचार गर्नु होला भनेर चाहिँ ज्वाइँलाई त तपाईँ थर्काउनुहुन्छ। तर अहिले भोट माग्न आएका मान्छे कस्तो भनेर भने तपाईँले फर्काएर त एकचोटि हेर्न पर्यो। अब एकचोटि यसो फर्काएर म तपाईँलाई देखाइदिन्छु है त। काङ्ग्रेसले फुपू लग्यो, फुपूलाई पनि दुःख दियो, दिदी लग्यो, दिदीलाई पनि दुःख दियो, भदैनी लग्यो, भदैनीलाई पनि दुःख दियो। फेरि अहिले हुर्किँदै गरेका जेन्जी, लौ हजुर राम्रो फुल फुल्या रहेछ, लौ अब मै माग्न आयो, ढुङ्ग्रो किन लुकाउने, फुल फुल्या छ, भमरा आयो भनेर फेरि माग्न आएको छ। एकचोटि त दिन पर्यो भन्दैछ। काङ्ग्रेसलाई तपाईँले मतदान दिएको, कन्यादान दिएको जस्तै मतदान दिएको कहिले हो त भन्दा त्यो बाजेको पालामा बाजे काङ्ग्रेसमा लाग्यो 7 सालमा, अहिले होइन। काङ्ग्रेसले तपाईँलाई दुःख दिन थालेको 7 सालबाट हो। एमाले दुःख दिन थालेको त्यति नै वर्ष भयो, माओवादीले दुःख दिन थालेको पनि त्यति नै वर्ष भयो। सबैलाई त्यसरी नै दुःख दिएका छन्। अब अहिले फेरि माग्न आएका छन्। एकातर्फबाट तिनै जसले हिजो फुपू दिदी बहिनी बाउ बाजे सबलाई धोका दिए तिनी पनि माग्न आएका छन्। अर्कोतिरबाट पढेका लेखेका बुझेका इन्जिनियर, डाक्टर, पाइलट, समाज बुझेका कलाकार, पत्रकार, अगुवा, अभियन्ता यतापट्टिबाट माग्न आएका छन्। अब त्यो पर्सि त्यो मतदान, त्यो कन्यादान दिए जस्तै मतदान कसलाई दिने त फेरि? तपाईँले अहिले माग्न आएका राम्रा मान्छेलाई दिनु भएन भने भोलि त्यो उमेर पुगेर बसेकी छोरी त भोलि झ्यालबाट भागेर फेरि जान्छ, फेरि खलासीसँग जान्छ कि कुन गाँजा खानेसँग जान्छ कि, भोलि फेरि दुःख हुन्छ है आमै। यो कुरा बुझ्नु होला। फेरि अहिले कोही तपाईँलाई हात जोडेर बजारमा यो आछौँ हामी, लौ दिनु होला, राम्रो गर्छौँ, हिजो पनि राम्रै गरेका थियौँ, भोलि पनि राम्रै गर्छौँ भनेर पूर्वबाट बालेन शाह आइरहनु भएको छ, पश्चिमबाट हामी आइरहेछौँ, बिचबाट रवि लामिछाने धरहरा जसरी ठिङ्ग उभिनु भएको छ, संसारबाट जागेको छ। बालेन शाहको रवि लामिछानेको नेपालमा होइन, अमेरिकामा पनि चर्चा भइरहेछ। नेपालमा एउटा 35 वर्षको केटो पहिलोचोटि इतिहासमा प्रधानमन्त्री बन्दैछ भनेर अहिले संसारभरि तिनको चर्चा भइरहेछ। उनीहरू एउटा इतिहास कोर्ने एउटा तयारी गरेर आएका छन्। बालेनजी यस्तै माइकमा गीत गाउँदै आउनुभयो, रविजी यस्तै माइकमा टेलिभिजनमा बोलेर आउनुभयो। तपाईँको अगाडि उभिएर तपाईँको क्षेत्रमा चुनाव लड्न आएको खगेन्द्र सुनार रेडियो टेलिभिजनमा हामी यस्तै रेडियोको माइकबाट बोल्दै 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 समाजलाई परेको निर्मला पन्तको बलात्कार होस्, अङ्गिराबासीको बलात्कार होस्, नवराजको हत्या होस्, यो समाजलाई परेको अन्याय र अत्याचारका विरुद्धमा हिजो पनि काठमाडौँको माइतीघर मण्डलमा बोल्यौँ, अहिले तपाईँको आँगनमा आएर बोल्दैछौँ। हामीले के भनेका हौँ तपाईँलाई यति मात्रै भनेको, पर्सि कसैलाई न कसैलाई भोट दिनु छ भने संसारभरिबाट अहिले घन्टीमा भोट आउँदैछ। अब यो तपाईँलाई अहिले तपाईँले सामाजिक सञ्जालमा, फेसबुकमा, टिकटकमा हेर्नुभयो भने जहाँ गयो चितवनका महिलाहरू पटुका कसेर लागेका छन्, झापामा हेर्नुभयो नि त। अहिले केपीहरू जहाँ जान्छन् लाल पूर्जा खोइ, रोजगारी खोइ, शिक्षा खोइ, स्वास्थ्य खोइ, ग्यास ल्याइदिन्छु भने होइन, पानी जहाज ल्याउँछु भने होइन। हुन पनि अहिले चाहिने जस्तो कुरा गऱ्यो हुन्थ्यो त्यो, ए रेल ल्याइदिन्छु भनेको छ, खेल ल्याइदिन्छु भनेको छ, यो ल्याइदिन्छु, ए केटाकेटीलाई बजार जाँदा झुक्किया जस्तो हाम्रो बा जहिले बजार जाने बेलामा हामी पछि पछि लाग्ने, साँझ आउने बेला रेलको पाठा ल्याइदिउँला, रेलको पाठा ल्याइदिउँला भन्थ्यो क्या हाम्रो बाले हामीले चाहिँ। साँझ आउने बेला चाहिँ हामीलाई बाख्रा पाठा हेर्न लाउने, रेलको पाठा ल्याइदिउँला भन्दै चाहिँ रेलको पाठा सानो सानो ल्याइदिउँला, चढेर हिँड्लास् भने जस्तो। अहिले आएर थाहा भयो हाम्रो बा पनि त्यति बेला एमाले रहेछन् फेरि। अब त्यस्तै त्यस्तै फटाफटा कुराहरू हिँड्थ्यो हाम्रो बा पनि। दोकानमा बस्ने, ए मान्छेलाई यस्तै यस्तै हुने नहुने कुरा गर्ने, भुल्याउने, छक्काउने, फट्याउने, पछि बुझ्दै जाँदा अहिले बुवा बितेको 2 वर्ष भयो, स्वर्गमा बास होस्। अहिले आएर थाहा भयो हाम्रो बा पनि केपी ओलीकै साथी रहेछन्, फेरि एमाले लागेको रहेछन् त, त्यस्तै यस्तै कुरा गर्ने, मान्छे झुक्क्याउने हुँदैन, जम्मै बजार जाने हामी पछि पछि लाग्ने।
साँझ आउने बेला रेलको बाठा ल्याइदिउँला भनेको छ, रुपटियाबाट रेलको बाठा ल्याइदिउँला भन्ने सानसानो पहिला दैलेखमा चाहिँ हामी दैलेखको छातीकोटको मान्छेहरू हामी हो। तिनी बा र यिनी बा, त्यो दुइटै बा, घरका बा परका बा देखेर म चाहिँ तर्सिया छु अहिले। ती बा मात्र होइन, राष्ट्रिय बा देखेर पनि मान्छे सबै तर्सिया छ। हो, यो तपाईँले भने जस्तो यो सबैलाई परेको छ। फेरि रेलको बाठा ल्याइदिउँला भन्दै मान्छे चाहिँ फेरि अहिले बजारमा कुदिया छन्। अहिले झापामा त्यो सबैलाई त्यो परेको छ। अहिले सबैतिर भन्नु चाहिँ एकैछिन समाचार सुने जस्तो सुन्नुहोस्, फेरि पछि भन्नु होला, गाली गरेर पनि गर्नु होला, एकैछिन पढ्नुहोस्। यो मन्त्र एउटा चाहिँ यो बेला बुझियो भने सजिलो हुन्छ। अब पर्सि अहिले झापादेखि काठमाडौँदेखि सबैतिर अहिले घन्टी घन्टी अहिले रवि लामिछाने, बालेन शाह जहाँ जानुहुन्छ त्यो पुरा भूकम्प आएको जस्तो, पहिरो आएको जस्तो भएको छ। अहिले मान्छे उर्लिएर कुर्लिएर आएका छन् एकचोटि घन्टी बजाउनुपर्छ भनेर। अब पर्सि सबैतिरबाट चुनाव जित्ने, यो बाँकेको 3 नम्बर क्षेत्रबाट कोही काङ्ग्रेसले, एमाले, माओवादीले जितेर गयो भने के हुन्छ त? फेरि एउटा तिजको गीत थियो नि, आफै त पिरको भारीमा त्यही माथि बनारसी सारीमा भने जस्तो हुन्छ। फेरि पिर परे बेला लुगा पनि गरुङ्गो हुने रहेछ त्यो पनि, होइन? आफै पिर परेर यो ऐलानीमा बस्नु परेको छ, सुकुम्बासीमा बस्नु परेको छ, भूमिहीन भएर बस्नु परेको छ, टिनको छाना बस्नु भएको छ। त्यही माथि पिर परेको फेरि नेता थपियो भने हाम्रो दिदीहरू बिहे गरेर फर्केर आएको पहिलो रात रातभरि नसुतेर गुन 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 आमालाई सुनाइरहने, जेठानी यस्तो, देउरानी यस्तो, अलानो यस्तो, सासू यस्तो, त्यस्तै कुरा सुनाउने गाउँमा। त्यस्तै हाम्रो 6वटा दिदीबहिनी सबै आएर आमालाई वरिपरि चुलामा घेरेर कथा सुनाएको हो। तपाईँलाई फेरि सांसद आउँछ नि यहाँ पर्सि, के भयो त मान्यज्यू हाम्रो भन्यो भने तपाईँलाई भन्ने कुरा त्यही हो। फेरि प्रधानमन्त्री घन्टीको, गृहमन्त्री घन्टीको, अर्थमन्त्री जहाँ हेऱ्यो घन्टी पार्टी मात्रै छ। म एक्लै यो क्षेत्रबाट जितेर गएको कुनामा बस्छु, हुन्न हुन्न भनेर विरोध गर्नेमा त्यो अहिले विरोधी पक्षमा छु म, अहिले प्रतिपक्षमा। मेरो केही लाग्दैन, बरु एक छाक खुवाउनुहोस् भनेर उल्टो खुवाएर पठाउनु पर्छ। यो पिरमाथि पिर थप्ने काम नगर्नु होला, त्यो भन्न आएको अहिले तपाईँलाई। सबै आफै पिरले थिचेको बेलामा, संसार उठेको बेलामा, अहिले ऊ यहाँ पछाडिबाट पत्रकारहरूले क्यामेरा खिच्नु भएको छ। यिनै पत्रकार साथीहरू अस्ति झापामा पुगेर केपी कि बालेन भन्दा त्यहाँको महिलाहरूले अब त बालेन, नयाँ बालेन, नयाँ आउनुपर्छ, घन्टी आउनुपर्छ भनेका साथीहरू अहिले तपाईँहरूको पनि फोटो खिच्न आउनु भएको छ। अहिले तपाईँले पनि फोटो त्यो भिडियो खिचेर तपाईँले पनि सन्देश यहाँबाट फर्काउनु होला। पनि अहिले यो संसारभरिबाट मान्छेले सन्देश पठाइरहेछ। तपाईँको पनि सन्देश के छ भनेर तपाईँलाई नजिकबाट एकचोटि हेरौँ भनेर हामी तपाईँको गाउँसम्म आयौँ। पर्सि फागुन 21 गते हुने निर्वाचनमा फेरि एकचोटि यो सबै जनताले, एकचोटि यो सबै गाउँले, एकचोटि यो सबै ठाउँले एकचोटि यो सत्यको पक्षमा मतदान गर्नुपर्नेछ। किन गर्ने त पर्सि? अस्ति तपाईँले यसो फर्काएर हेर्नुभयो, अस्ति भदौको 23 र 24 गते काठमाडौँमा आन्दोलन भयो। त्यो आन्दोलनमा हजारौँ मान्छेलाई गोली हानियो, त्यो मध्येको 76 जना मान्छे मरे। हजारौँ मान्छे अहिले पनि कोही आइसियुमा छन्, कोही घाइते छन्, कोही अपाङ्ग छन्, कोही यता छर्रा लागेका छन्, यता गोली लागेका छन्, खुट्टा काटिएका छन्, हात काटिएका छन्। नेपालगञ्जका मान्छे 2 जना मरे, केही मान्छे अझै यहाँका पनि घाइते छन्, तीमध्येका हामीहरू पनि हो। तपाईँ हाम्रो यो मान्छेहरू मरे। तर त्यत्रो मान्छेको हत्या किन गरियो त? त्यत्रो मान्छेलाई मार्नुपर्ने कारण के थियो त? काङ्ग्रेसलाई राणाले मार्यो किन? काङ्ग्रेसहरू राणाको कुर्सी खोज्न गएका थिए। माओवादीलाई आर्मीले मार्यो किन? माओवादी राजाको कुर्सी खोज्न गएका थिए। 62 63मा 19 जना मान्छे मरे किन? त्यति बेला राजा फाल्नुपर्छ भनेर जनता गएका थिए। माओवादी बन्दुक लिएर लड्न गएको थियो। तर अस्ति जेन्जीलाई किन मारियो त? उनले कुर्सी खोज्न गएर हो, उनले बन्दुक लिएर गएर हो, वा उनले देश भत्काउनुपर्छ भनेर हो? त होइन। फेसबुक र टिकटक खोलिदेऊ भन्न गएका मान्छेलाई लाइन लगाएर बानेश्वरमा गोली हानेर मारियो। 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर पढाएर बढाएर लेखाएर अब यसले हाम्रो वंश पनि धान्ला, यसले घर पनि धान्ला, बाउको टोपी पनि फेर्ला, आमाको धोती पनि फेर्ला, घरको छानो पनि फेर्ला, बहिनीको बिहे पनि गर्ला, भाइलाई पढाउला पनि भनेर त्यो सोचेको छोरो 9 महिना फेरि एक दिन होइन, 2 दिन होइन, एकछिन भात खाएर दगुर्दा त पेट कति चस्किन्छ भने उठ्दा बस्दा सुत्दा हिँड्दा राति दिन 9 महिनासम्म गर्भमा बोकेर जन्माएर त्यते नानी त्यते भन्दै टाउकोमा तेल लगाइदिएर टाउको गोलो बनाइदिएर तोरीको कोदोको सिरानी बनाएर टाउको बिग्रेला भनेर गोलो बनाएको टाउको अस्ति पुलिसले टमाटर फुटाले जस्तो कचाक कुचुक पारेर बानेश्वर टोकमा मान्छेका लासका बिस्कुन लगाइदियो। एकजना होइन, दुईजना होइन, यसरी आँगनमा त्यते नानी त्यतै भन्दै ट्याप ट्याप तेल लगाइदिएर दह्रो बनाइदिएको हात खुट्टा भाँचेर छोरालाई निल्न धौला भनेर र्याले घाँस निकालेर खुवाएको मुखमा मेरो क्रिया गर्ला भनेर जन्माएको छोरोको र्याले घाँस खुवाएको मुखमा आफ्नै हातले दागबत्ती दिएर छोरोलाई पोलेर खरानी बनाउनु पर्यो। त्यो एकजना होइन, हेर्दा हेर्दै बानेश्वरमा जेन्जीहरू ढले, आर्यघाटमा लासका बिस्कुन लागे। आर्यघाटमा एकजना होइन, 76 जना मान्छेको सामूहिक दाह संस्कार भयो। 76 जना मान्छेको चितामा लागेको आगोले काठमाडौँ घेरियो, काठमाडौँ बेरियो। 76 जना मान्छेको आगोले लागेको तुवालो अहिले पनि फाटेको छैन। आफ्नै आँगनमा खेलेको छोरोको लास उतापट्टि चितामा राखेर दन्दनी आफ्नै हातले आगो दिएर दन्दनी दन्कियो। उतापट्टि छोरो पोलेको छ, यतापट्टि मन पोलेको छ, उतापट्टि छोरो दन्कियो, यतापट्टि मनमा आगो दन्कियो। हेर्दा हेर्दै एक घन्टामा छोरो खरानी भयो। दुई लोटा पानी हालेर छोरो बग्यो बागमतीमा, सपना पनि बग्यो। त्यति छोरो पनि ढल्यो, सपना पनि ढल्यो। हेर्दा हेर्दै काठमाडौँमा रगतका भेल बगे, बागमतीमा आँसु र रगतका भेल बगे। आज ती आमा एउटा हातले मरेको छोराको फोटो र अर्को हातले भोको पेटको लुङ्गी समातेर मेरो छोरालाई न्याय हुन्छ किन भन्दैछन्। आज जेन्जीका आमालाई हामीले सोध्यौँ भने राति 12 बजे निदाउन पाएको हुन्न, छोरो आएर कहिले गोड्यानमा बस्छ, कहिले सिरानमा बस्छ, कहिले काखमा बस्छ, मेरो खाना खोइ भन्छ, मेरो नाना खोइ भन्छ, मेरो जुत्ता खोइ भन्छ, आमा मलाई न्याय हुन्छ कि हुन्न भन्छ, कता कता उडेको जस्तो देख्छु, कता कता गुडेको जस्तो देख्छु, बोल्छ, रुन्छ, हाँस्छ। मेरो छोरो रात दिन मलाई पछ्याइरहेको छ, मेरो छोरोको आत्माले शान्ति पाएको छैन। बाबु तिमी मेरो छोराको प्रतिनिधि भएर चुनाव लडेर आऊ भनेर हामीलाई पठाएका हौँ। हामी यसै आएको होइन, हामी तिम्रो आँगनमा चुनाव लड्न आएको होइन, तिमीलाई अलमल ढलमल पार्न आएको होइन, यहाँ नेता बन्न आएको होइन। आमा, देशमा रगत बगेको छ, माओवादीको रगत बग्ने बन्दुक लिएर लड्न गएका थिए, चित्त बुझाउन सकिन्थ्यो। मेरो छोरो माओवादी थियो, आर्मी थियो, बन्दुक समातेर देशको लागि लडेको थियो, ढल्यो, तिम्रो स्वर्गमा बास होस्, मेरो गर्वलाई धन्यवाद भन्न सकिन्थ्यो। तर हेर्दा हेर्दा किन मारियो? एकजना होइन, दुईजना होइन, हजारौँ मान्छेलाई मारियो। कसले? राणाले, राजाले होइन आमै, काङ्ग्रेस र एमाले गोली हानेर मारे। मैले एकादेशको कहानी सुना होइन, झुटो आरोप लगाएको होइन। किन मारेको हो? जनताका छोराछोरीलाई लाइन लगाएर गोली हानेर मारियो। अनि मान्छेले के भन्छन् तिनले भन्दा, हामीले गोली चलाउने आदेश दिएका थिएनौँ। हामी मान्छौँ तिमीले गोली चलाउने आदेश दिएका थिएनौ, तर गोली चलाउने आदेश नदिँदै गर्दा पनि बजारमा गोली लागेर मान्छे ढले रे भन्दा, एकछिन हल्ला नगर, बजारमा गोली लागेर मान्छे ढले रे भनेर सुन्दै गर्दा गोली नचलाऊ भनेर प्रधानमन्त्रीले भन्नु पर्थ्यो कि पर्थेन? मान्छे नमार भनेर भन्नु पर्थ्यो कि पर्दैन? बजारमा भैँसीको मूल्य लाखमा छ, बाख्राको मूल्य हजारमा छ, तर यो देशका जनताको मूल्य लिखा र जुम्ना मारेको जस्तो किन मारेका छन्? सधैँ मारिएनन्। कहिले राजाको नाममा मार्ने, कहिले राणाको नाममा मार्ने, छदा छदा जसले ऊ लडेको थियो काङ्ग्रेस र एमालेको नाममा पनि आज देशमा मान्छे मार्नु हुँदैन, हामीले यो रोक्नुपर्छ भनेर आएको आमा। काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, अब छोरो आयो आमा, तिम्रो आँगनमा, तिम्रो साथमा, तिम्रो काखमा यो देश बनाउनु पर्छ भनेर तिम्रो आशीर्वाद दिन आएका हौँ। आँखी भौँ र सिउँदोको रौँ फुलेको तिमीलाई कुनै राजनीतिक भाषण दिएर यो बनाइदिउँला त्यो बनाइदिउँला, तपाईँ यहाँ बस्नुभएको छ, अनुहार चाउरी परेको छ, मनमा पीडा छ, आँखी भौँ फुल्यो, सिउँदोको रौँ फुल्यो, हेर्दा हेर्दै जो घरमा जन्मिएको थियो त्यो घरको रूपरङ्ग फेरिएन, देशको मुहार फेरिएन। मर्ने बेला अन्तिम इच्छा के छ भनेर सोध्दै गर्दा यो लाल पूर्जा पाएको भए, सिरानी मुनि लाल पूर्जा राख्न पाएको भए, छोराले जागिर पाएको भएर नातिनीको बिहे गरिदिन पाएको भए ढुक्कले मर्थे भन्ने यो अवस्था किन भयो अहिलेसम्म हाम्रो? कसले बनाउने यो देश? यो समाज कसले बनाइदिने हो? काङ्ग्रेस, एमाले, माओवादी कसैलाई गाली गर्नु छैन। हामी गाली गर्न आएको होइन। तिमीलाई धन्यवाद केही छैन, काङ्ग्रेस एमालेलाई धन्यवाद, बिगार्देऊ धन्यवाद भन्ने। तपाईँ आशीर्वाद भन्नुहोस्, हामी धन्यवाद भन्छौँ, तपाईँ आशीर्वाद दिनुहोस्। हामीले मर्न जाउँ भनेको होइन, हामीले मार्न जाउँ भनेको होइन, कसैलाई काट्न जाउँ भनेको होइन। आज गाडीमा बस्नुहोस्, बजारमा गएर आन्दोलन गरेर विरोध गरौँ र सत्ता ढालौँ भन्न आएको होइन आमा। हामीले भनेको यति मात्रै हो, देशमा पर्सि कोही न कोही आउँछ, तपाईँले बुद्धि पुर्याएर भोट हालिदिनु भएन भने अर्को मान्छे बदमास मान्छे उतापट्टिबाट उछटेर आउँछ। कोहीलाई रक्सी खुवाउँदैछन्, कोहीलाई पैसा खुवाउँदैछन्, कोहीलाई यो दिउँला भनेका छन्, कोहीलाई त्यो दिउँला भनेका छन्। पैसा दिएर दुःख दिने काम, यो दुःख नलिनु होला। हामीले यति मात्र भन्न आएको हो तपाईँलाई। बानेश्वरमा त्यो जेन्जीको रगतको टाटो अझै सकिएको छैन, घाउको खाटो अझै उक्किएको छैन, त्यो 6 महिनाको क्रिया 1 वर्षको बरखी सकिएको छैन, अझै पनि त्यो घरमा त्यो कोरामा बसेका छोराको फोटो अहिले पनि मान्छे त्यो हेरेर चित्त बुझाइरहेका छन्। अब यो देशले धेरै आँसु खप्न सक्दैन, यो देशले धेरै रगत बगाउन सक्दैन। कहिले माओवादी आन्दोलनको नाममा, कहिले काङ्ग्रेसको आन्दोलनको नाममा, कहिले जेन्जीको आन्दोलनको नाममा बाजे काङ्ग्रेस भएर लडे, बा बहुदलको लागि लडे, दाइ भाउजू माओवादीको लागि लडे। अहिलेका जेन्जीहरू भर्खर उठेर आएका इन्जिनियरहरू जेन्जीको नाममा सधैँ लडिरहने हामी, सधैँ मरिरहने हामी।
हामीले खाने कहिले हो, हामीले नाच्ने कहिले हो, बाँच्ने कहिले हो, सुखको दिन हामीलाई कहिले हो? मरेपछि फर्केर को आएको छ भेट्न? म मरेर गएको मान्छे आयो भनेर को आएको छ? अर्को जुनी छ छैन। यही जुनीमा बाँच्न पाउनुपर्छ हामीले, यही जुनीमा नाच्न पाउनुपर्छ हामीले, यही जुनीमा फेरिनुपर्छ देश, यही जुनीमा बनाउनुपर्छ देश। अहिले हामी त्यो एउटा सपना बोकेर आएका छौँ। यो गाउँमा हामी चुनाव लड्न आएका होइनौँ, काङ्ग्रेस एमालेका विरोध गर्न आएका होइनौँ। काङ्ग्रेस एमाले पनि हाम्रै दाइ भाइ थिए, हाम्रै बाउ दाइ भाइहरू लागेका थिए, धन्यवाद छ। तर अब छोडिदिन त पऱ्यो त। तपाईँले नखाएर नलाएर छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउनु भएको छ, किन पढाउनु भएको? तपाईँले छोराछोरीलाई बोर्डिङ स्कुलमा आफूले पढ्न नपाएको पिरले पढाएको होइन। आफूले नजान्दै गर्दा पनि मेरो छोरो जान्ने भयो भने, मेरो छोरी जान्ने भएर अर्का घरमा गयो भने मैले जस्तै यो घरमा जस्तै त्यो घरमा मेरो छोरीले दुःख नपाओस् भनेर पढाएको होइन। मेरो छोराले जस्तै यो नियति भोग्न नपरोस् भनेर, मेरो लोग्ने जस्तो मेरो छोरो नबनोस् भनेर होइन, यो दुःख नपाओस् भनेर होइन। आज पढेर आएको छ, लेखेर आएको छ, इन्जिनियर पढेर आएको मान्छे बजारमा ओठमुख सुकाएर बसेको छ। 8 क्लास पढेको मान्छे प्रधानमन्त्री भनेर देश छेकेर बसेका छन् बाटोमा। हामीले त्यही भने हो, हामीले केपी ओलीलाई बुढो भएछ ए लड्न आइज त बड्डासँग लड्छस् भनेर न्यु खोज्या होइन। हामीले बुढो भयो भने हेप्या होइन, घरमा बाजेलाई गाली गरे जस्तो शेरबहादुरवाला गाली गरे होइन। हामीले भने के हो भने छोरा आउँदा त बा खुसी हुनु पर्यो त। छोरा आयो अब हलो पनि समाउला, देश पनि समाउला। छोरो आउँदा त बा खुसी हुनु पर्यो। छोरो आउँदा जाँड आएको जस्तो देखेर हुन्छ, छोरो आउँदा शत्रु आएको जस्तो देख्ने, छोरो आउँदा ज्वाइँ आउँदा त ओखो अब मेरो अलिक काँध हल्का भयो भन्नु पर्यो त। हामीले त्यही भने शेरबहादुर उता बस हामी चलाउँछ भने। इन्जिनियर पढेर आएको मान्छेलाई चढाउन नदिने, ढुङ्गा र माटोको घर बनाउँछु भने फरुवा लिएर बस्ने बाटोमा। जमाना कहाँबाट कहाँ पुगिसक्यो। अहिले बालेन शाहले भने त्यही हो, म इन्जिनियर हो, यो देश म बनाउँछु, छोड त भन्दा नाइ हुँ अझै हुन्न, हुँ अझै लड्ने, हुँ हुँ गर्दै हिँड्ने, फेरि किन त्यस्तो गरे होला नि? यही हो हामीले भनेको थियो। केपी ओलीले हामीले नराम्रो भने होइन, छोडिदेऊ बा, तिमी हाम्रा बा, राष्ट्रिय बा, धन्यवाद बा, छोड भने क्या हामीले। अनि अस्ति त्यत्रो गएर पट्टापट पिटेर त्यो पिट्दा पनि नमान्ने, भन्दा पनि नमान्ने, कस्तो बा जन्मियो घरमा। हामीलाई छोरा जन्मेकोमा पिर छैन, बा जन्मेकोमा पिर छ हामीलाई। हामी छोरा कस्तो भयो भन्ने होइन, ती बा कस्ता भयो भन्ने हामीलाई बडो अचम्म मानेको छु मैले। अनि तिनी मान्छे अहिले पनि हुँ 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 गर्दै हुँ हुँ गर्दै यसो यसो बाङ्गो आउँला, फेरि पनि ठेडाउँदै हिँड्ने, फेरि चुपचाप लगाएर घर बस्दिनँ, सन्यास लिनु, धन्यवाद ल केटा चलाऊ भन्दै के जान्छ। 23 गते मान्छे मारे, 24 गते यिनीहरूले यसो सोचे अब हाम्रो त सकियो जिन्दगी त, अब त आउँछन् जेन्जीहरू। अनि 24 गते काङ्ग्रेस एमाले माओवादी मिलेर जहाँ जहाँ आफ्ना मुद्दाका फाइल थिए नि त्यो अदालतमा फटाफट आगो लगायो, ल हेर हेर जेन्जीले लायो, हेर जेन्जीले लायो भन्दै न बन्दुक लिएर गएका जेन्जी, न सलाई लिएर गएका, यसो हेरे। अब पर्सि 22 गते आन्दोलन भयो, 23 गते आगो लाग्यो, 24 गते त कोही आउँछन्। त्योभन्दा पहिला यसो हेरे केटाकेटी उठाएर जान केटाकेटी लगेर हेलिकप्टरमा राख्यो, घरभित्र आगो लगाएर ल मेरो घरमा आगो कसले लाग्यो, ल बचाऊ बचाऊ भन्दै दौडेर टाप गरेर भागे। हामीले बुझेको छैनौँ त्यो कुरा, जनताले बुझेको छैनन् त्यो कुरा। शेरबहादुर देउबा घरको चापी कता छ हामीलाई के थाहा हुन्छ र? त्यो घरै देखाएको छैनौँ हामीले अहिलेसम्म। अब त्यो जेनजी बानेश्वरमा आन्दोलन गर्न गएको जेनजी बालकोटा घर कता कसले त्यो पैसा त्यहाँ त्यसरी राखेका छन् भने कसलाई थाहा थियो? त्यो घरमा सासूले राखेका चापी बुहारीलाई त थाहा हुन्न भने त्यहाँभित्र यत्रो पैसा थियो। फेरि एक दिन लाग्यो आएर आगो, 3 दिन 3 रातसम्म आगो लाग्दा पनि त्यो पैसा जलि नसक्ने कति रहेछ त्यो पैसा, के काममा त त्यो पैसा? यसरी पैसा थुपारेर राखेर 3 दिनसम्म आगो लाग्दा भने मान्छेले औषधि किन्ने पैसा पाएको छैन। एउटा दुःख पर्दाखेरि एउटा सिटामोल खान पाए हुन्थ्यो भनेर बसेको छ मान्छे। दसैँमा टिका लाउने चामल पनि अक्षता पनि अर्कासँग सापटी मागेर टिका लाउने परिवार छ अहिले पनि यो समाजमा। एउटा टिका लाउने एउटा कोही घरमा धामी बसाल्नु पऱ्यो भने त्यो हेराउने अक्षता नभए पनि घर छ यहाँ छैन यो समाजमा। त्यो गाउँबाट गएका नेता पैसाका सिरानी लगाएर त्यो माथि आनन्दले सुतेर गए। अब लास्टमा यिनीहरू आएर अब हान्छन् भनेर थाहा पाएर आफ्नो घरमा आफैले आगो लगाएर ल बचाउ बचाउ भन्दै आफै उर्लेर आए। अहिले कुरा त्यही हो, हामीले केही नराम्रो भने होइन। यो ठाउँमा पनि काङ्ग्रेसको सरकार छ। अहिले यो गाउँपालिकामा चाहिँ काङ्ग्रेसले लाल पूर्जा बाँड्न लाग्छ अरे, काङ्ग्रेसले फेरि लाल पूर्जा फेरि जग्गा नाप्न लाग्छ अरे। यो अहिलेचोटि नाप्न लाग्यो भने जहिले चुनाव आउँछ फेरि फिता निकाल्ने, फेरि नापिहाल्ने, फेरि चुप पछि चुप लाएर बस्ने। किन म यो अचम्मै लाग्यो, म अचम्मै मानेको छु। म यहीँ छ गाउँपालिका, यहीँ छ नगरपालिका, यहीँ छ वडापालिका। अहिले हामी आएर उता बालेन शाह आइदिएपछि केपी ओली दिन्छु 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 अब दिन्छु दिन्छु दिन्छु, त्यो हुन्छ नि, त्यो धामीको अगाडि बसेको त्यो बोक्सी उत्रिएको मान्छे हुन्छ नि त्यो धामीको अगाडि यसलाई दिँदैन, छोड्छु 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 भनेर यताबाट अक्षता हानिदिएपछि अहिले बालेन शाहले अक्षता हानिदिएपछि दिन्छु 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 भन्दै हो छोडे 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 अब लाग्ला ल ल भनेर चाहिँ यिनीहरू गर्दै आएको छैन। सिउना हानिदिएपछि हुन्छ नि अहिले त्यस्तै भएको छ यिनीहरूलाई। अब हामी आएर यहाँ धामी हुँ हो कि होइन भने हामीले यस्तो घन्टी बजाएको यिनीहरू छोड्ने कि नछोड्ने भनेर यस्तो घन्टी बजाएको छोड्छु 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 अब छोड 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 भन्दै यिनीहरू चाहिँ अलिक छटेर आएको छन्। अब हामीले भने यही हो, दिनु, लाल पूर्जा दिनु, घर दिनु, जग्गा दिनु, जमिन दिनु, शिक्षा दिनु, स्वास्थ्य दिनु, रोजगारी दिनु। हामी किन घाँटी सुकाउनु परेको छ? 21 गतेसम्म घर दियौ भने, लाल पूर्जा दियौ भने, शिक्षा दियौ भने, स्वास्थ्य दियौ भने, सबलाई रोजगारी दिएर खुसी भएर जनता हिँड्यो भने हामी पनि झोला बोकाउन घरतिर जाम्ला, जानकारी पालौँला, आफ्नो काम गरौँला। किन घाँटी सुकाउनु परेको छ यहाँ? हामी पनि जाम्ला। यो 20 गतेसम्म देशभरि काङ्ग्रेस र एमाले स्थानीय तहमा काङ्ग्रेस एमाले माओवादीको सरकार छ। देशभरिका भूमिहीन सुकुम्बासीलाई सबलाई लाल पूर्जा दिनु, घर दिनु, सबै दिनु। बालनजी कलाकार हो, गीत गाउनुहुन्छ, रविजी पत्रकार हो, टेलिभिजनमा बोल्नुहुन्छ, हामी रेडियोमा बोल्छौँ, फेरि आफ्नो काममा फर्किन्छौँ हामी। हामीलाई त के छ र, भोलि चुनाव नजिते पनि हामी त कलाकार हो, पत्रकार हो, फिल्म बनाउँला, अर्को भिडियो बनाउँला, देशभरि हिँडौँला, जाउँला, हामी त देश जाउँला, विदेश जाउँला। अब तर केपी ओली कहाँ जान्छ फेरि भोलि चुनाव हारेर? यिनीहरूलाई यही हो क्या पिर अहिले आमै चुनाव हारिन्छ कि भन्ने पिर होइन। चुनाव हारेपछि यिनीहरूलाई अहिले चाहिँ पुलिस पहिला आउँछ कि काल पहिला आउँछ भनेर पर्खेर बसेका छन् यिनीहरू। पुलिस आउनभन्दा काल आइदिया भए छिटो भन्ने थियो। अब झुन्डेर मरौँ, प्रधानमन्त्री भए मान्छे झुन्डेर मरेर लाज हुन्छ संसारलाई, के गरी झुन्डेर मरौँ, काल हाल्न नसकेर हो क्या यिनीहरू त। अब यसो झ्यालबाट हेर्नु, पुलिस पहिला आउँछ कि काल पहिला आउँछ, हेर पुलिस आउनुभन्दा पहिला काल आइदिया भए हुन्थ्यो भनेर छ। अब भागेर अमेरिका झन् च्यापे समातेर थुनिदिन्छ फेरि। नेपालमा पो यिनीहरूले कानुनलाई बुटले च्यापेर राखेको छन्, ए मैले भने जस्तो गर भनेर औँला ठडाएर भन्छन् पो, यिनीहरूलाई कोहीले समात्दैन त। तर यत्रो मान्छे मारेको कुरा अमेरिकाले त हेरेर बसेको छ, पख आउलास् भनेर च्याप्पै समाउँछ यिनीहरू, जान पाउन नभए। हामी त अमेरिका पनि जान पाउँछौँ, बालन जान पाउँछौँ, हामी पनि पाउँछौँ, हामी त घुम्न पनि पाउँछौँ। चुनाव हार्यो भने हामी फेरि यस्तै गीताउँदै हिँड्छौँ, फेरि हामीलाई केही छैन हामीलाई। तर यिनले चुनाव हारे भने यिनी नेपालभन्दा बाहिर जाने ठाउँ छैन, नेपालमा बालेन शाह आउन त्यो हतकडी लगाइदिने हो फेरि पछि त। त्यो सिधै कुरा हो। फेरि छानबिन हुन्छ, बदमासी गरे त्यो हतकडी लाउने सबलाई लाउँदै हिँड्ने होइन, बदमासी गरेका छन् भने लाउने हो। यहाँ पनि हाम्रो त्यही हो। अहिले साथीहरूले खिच्नुमा चाहिँ यो पठाइदिनु, यो गाउँपालिका नगरपालिका सबैले लाल पूर्जा दिन्छ, घर दिन्छ, घडेरी दिन्छ भने दिनु। 20 गतेसम्म, आज 1 गते भयो, 20 दिन बाँकी छ। 20 गतेसम्म लाल पूर्जा सबैको घर घर पुग्छ भने साई पनि एमाले, मै पनि एमाले, फेरि के त म पनि एमालेलाई भोट हाल्छु फेरि। अब एमालेलाई भोट हाल्छु भने यति ट्याक्क काटेर यति मात्रै हाल्छन्, हेर्नुहोस् खगेन्द्र सुनारले एमालेलाई भोट हाल्छु भन्यो भनेर फेरि अस्तिसम्म मलाई गाई लाएर लहट्या लहटेछन् तपाईँले यसो मलाई हेर्नुभयो भने ल यो केटोले गाई खान्छु भन्यो, गाई खान्छु भन्यो। म माछा मासु जाँड रक्सी चुरोट बिडी स्याम्बार सुर्ती थुक्ने फुक्ने सुक्ने ढुक्ने म केही पनि खान्न। म मासु पनि खाँदैन, रक्सी पनि खाँदैन, घुस पनि खाँदैन, लाल पूर्जा पनि खाँदैन। हामी के खान्छौँ र? हामी यस्तै चौतारामा उभिएर पनि बोल्न तयार छौँ, टङ्किन पनि तयार छौँ हामी। ल तिमी तयार छौ कि छैन त? फेरि मासु खाने पनि तिमी, जाँड खाने पनि तिमी, यिनीहरू कस्तो रक्सी खान्छन् थाहा छैन हामीलाई। देश खाने पनि तिमी। भाइ मारेको मुद्दा दबाउनलाई हुँदै नभएको गाईको मुद्दा लाएर मलाई लहट्याएर यिनीहरूलाई के लागेको थिएन, भर्खरको त दैलेखबाट आयो होला एकचोटि, अलिअलि यस्तो सुप्पोले हम्काइदियो भने यो पलाठो उडे जस्तो उड्ला भन्ने लाग्यो आउँथ्यो। काठमाडौँमा गएर लडेर भिडेर यिनका बालाई हेलिकप्टर चढाएर भगाएर आएको यिनले बुझेनन् हामीलाई, यिनले चिनेनन् हामीलाई। चाहिँ हामी त्यहाँबाट फर्केर आएको यिनीहरू, हामी त माथि पुगेर लडेर भिडेर परीक्षा पास गरेर अब यति भएपछि लड्न सकिन्छ, 70 साल जस्तो उभिन सकिन्छ, अब यिनका सानोतिनो हावाले हाम्रो पात पनि हल्लिन्न भन्ने लागेर हामी यहाँ बदमासी गरेका छौँ भने हामी कानुनको दैलोमा उभिन्छौँ, पाप गरेका छौँ भने त्यो दैलो भगवान्को दैलोमा उभिन तयार छौँ। तर तिमी तयार छौ कि छैन? अब पर्सि यही हो कुरा। पर्सिसम्म लाल पूर्जा दियौ भने सबै जनता लाग्नु हामीलाई कुनै आपत्ति छैन। 20 गतेसम्म काङ्ग्रेसले यो बैजनाथ गाउँपालिकामा ओडामा सबै जनतालाई पट्टापट जग्गा नाप्ने र 20 गते लाल पूर्जा प्रिन्ट गरेर पट्टापट दियौ भने हामी रुखमा भोट दिन्छौँ। 20 गतेसम्म लाल पूर्जा दियौ भने रुखमा दिन्छौँ, दिएनौँ भने 21 गते फेरि मुखमा दिन्छौँ। फेरि ल भन, अब रुखमा दिने कि मुखमा दिने, यही हो कुरा, यही हो जनताले भन्नु होला यो गरेर होइन। लाल पूर्जा दियौ भने रुखमा दिन्छौँ, फेरि ढाँट्यौ भने मुखमा दिन्छौँ भनेर भन्नु पऱ्यो क्या जनताले। यही हो हामीले भने त, त्यो हामीलाई केही छैन। जनता यतै लाग्नुपर्छ भने जनता कसैको पेवा छैन। भन्न त अहिले भन्छन् त्यो गाउँ हाम्रो कब्जामा छ, यता हाम्रो कसैको कब्जामा छैन। जनताले पाइन्छ, पर्सिसम्म दिनु पऱ्यो। अब यिनीहरू नापेको नापै गर्ने, फित्ता तन्काइ तन्काइ झापासम्म नापिसक्यो यिनीहरूले, नापेको नापै नापेको नापै। जब चुनाव आउँछ फेरि यति यति हुँदैन, चुनाव आयो भने दुईवटा कान देखिने फोटो खिच्नुहोस् त भन्ने, यसरी हाम्रो बा गाला ठुलो थियो, कान नदेखिएपछि यसरी फोटो खिचिदिन्थ्यो कि, यस्तो समातेर एउटाले यस्तो गरेर ट्याक्क फोटो खिचिदिने, चारचोटि फोटो खिचेर मर्ने बेलासम्म पनि लाल पूर्जा आएन। हामी ऐलानीमै छौँ हामी पनि होइन। चुनाव आउँछ ट्याक्क दुईवटा कान लगेर कहिले काङ्ग्रेसले कान समातेर फोटो खिच्दाइदिने, कहिले एमाले कान, अब हामी दिन्छौँ भने कहिले यता कान तानेको छ, कहिले ए छोडिदियो कान भन्दा होइन माओवादी आउँछ फेरि यता कान समात्छ, अब हामी गर्छौँ, हामी हो क्रान्तिकारी भने छ, कान समातेको छ, फोटो खिचेको छ। 21 गतेसम्म नाप्नु, जति नाप्नु छ नाप्नु, हेर्नु, लाल पूर्जा बनाउनु, फोटो खिच्नु, टाँस्नु, त्यो दिनु।
20 गते राति फेरि लाल पूर्जा दिने बेलामा प्रिन्ट गर्ने बेला बत्ती गयो भनेर ढाँट्न चाहिँ पाइन्न। फेरि जेन्टर चलाएर भयो भने मैले भने यही हो, मेरो कुरा यही हो। यो हामीले भनेको कुरा, हामीलाई जनताको विकास निर्माणमा कहीँ कतै रोक्नु छैन, जनतालाई सेवा हुनु पर्यो आमा, यही हो कुरा। यहाँ धारा बनाइदिनु, पार्टी बनाइदिनु, यहाँका सबै रोड चिल्लो बनाइदिनु, यति हो हाम्रो कुरा। हामीले कसै विरोध छैन, हामीले पढेर आएको छौँ, लेखेर आएको छौँ, बुझेका छौँ, यो समाजलाई न्याय होस् भनेर घाँटी सुकाएको हो। यो बिहानबाट नखाएर यो 24 घन्टा चाहिँ घाँटी सुकाउँदै हिँड्नु केही पनि छैन। अहिले हाम्रो पछाडि हामीलाई यसरी लागेको छ
अहिले हामीले नि मुख ताकिरहेका छ, हामीले भन्ने नै त्यही हो।
हो, यही हो आमै भन्ने ठ्याक्कैको यो कुरा, लो कुरा यही हो कुरा। अब पर्सि फेरि भन्ने फेरि चुनाव आउँछ, पर्सि आइरहेछ। अहिले यिनीहरू मलाई ए यो त बाहिरबाट आएर लडेको टुरिस्ट हो, कहाँको हो, के पो कसो पो भनेर भनेको छन्। सबै बाहिरबाट आएको त यहीँ सिमलघारीमा उम्रिया सिमल जस्तो यहीँ ठिङ्गै उम्रियाको हो र। कोही दैलेखबाट आएको, कोही सुर्खेतबाट आएको, कोही कालीकोटबाट आएको, कोही सुर्खेत, कोही अछामबाट आएको, कोही जाजरकोटबाट आएको। तराईमा सुख होला भनेर दुःख कम होला, सम्ममा दुःख हुन्न भनेर आएको त हो, त्यही हो। अहिले यिनीहरूलाई के लागेको छ भने यहाँको गाउँ देखाएको छौँ, बाटो देखाएको छौँ, घाटो देखाएको छौँ, सबैका घर देखाएको छौँ, सब बाटो देखाएको छौँ भने यो बाटो चाहिँ एमाले बाटो मात्रै देख्यो, यो बाटोमा धुलो उडेको छ किन देखेन छ त्यो एमाले? यत्रो बाटोमा खाल्डो परेको छ किन देखेन छ काङ्ग्रेसले? फेरि यसो भने नि अहिले त काङ्ग्रेस एमाले गाली गर्छ, गाली गरेको होइन के, किन नदेखा हो भनेर सोधे। अब तिम्रो नामै काङ्ग्रेस हो त के भन्ने त तिमीलाई, तिम्रो नामै एमाले हो त तिमीलाई भन्ने के हो? हामीले भने त्यही हो, सबैको बाटो देखाएको छौँ भन्ने, बाटोमा भङ परेको नदेख्ने। माथि च्यामाबाट तल सैनीसम्म 33 किलोमिटर छ, त्यो 33 किलोमिटरको बाटोमा 60 ठाउँमा भङ परेको छ। एक एक पाइलोमा त्यो कोही यता खाल्डो परेको छ, कोही उता खाल्डो परेको छ, भैँसी हिँड्दा भत्किने बाटो खनेर आएको छन्। अहिले यस्तो बनाएको छन्। अब चुनाव आउँछ, चुनावभन्दा अगाडि यसै अब ट्याक्क चुनाव आयो, पर्सि चुनाव छ, अहिलेबाट जग्गा नापेको छ। अब ट्याक्क चुनाव आयो भने हुन्छ नि त्यो बच्चालाई आमाले यसो भात खुवाउने बेलामा ट्याक्क कहाँ हान्ने गाउँतिर हुन्छ नि, ट्याक्क यसो हात समाउने, को खाइ नानी, को खाइ नानी, काली कुत्तीले खान्छ कि मेने पाठोले खान्छ कि, को खाइ नानी, को खाइ नानी, अनुदान कसले खाइ नानी, बाख्रा पालन कसले खाइ नानी भन्दै यस्तै यस्तै गरेर हातमा सुगाउने। ससुरा मेयर हुने, सासू उपमेयर हुने, बुहारीले कोलपुरमा ब्युटी पार्लर खोल्ने, ज्वाइँले उतापट्टि बुङ्गुरु फार्म खोल्ने, छोराले उतापट्टि ग्रिल उद्योग खोल्ने, ब्युटी पार्लरको अनुदान पनि तिनले खाने, सिलाइ कटाइको अनुदान पनि तिनकै छोरीबुहारीले खाने, उतापट्टिको पैसा पनि तिनकै उसले खाने। चुनावभन्दा अगाडि चाहिँ यसरी ट्याक्क लिने, छोडिदिनु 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 नगर्नुहोस्, छोडिदिनु छोडिदिनु घुम्न दिनुहोस्। चुनावभन्दा अगाडि ट्याक्क यसो गर्ने, वित्तीय संस्था तिनकै, सहकारी तिनकै, गाउँ तिनकै, कुखुरा फर्म तिनकै, बुङ्गुरु फर्म तिनकै, कोरोना आउँछ चामल तिनकै, मल आउँछ मल तिनकै, अर्को तिनकै, सबै वरिपरि ट्याक्क राखेर बस्ने। चुनावभन्दा अगाडि चाहिँ ट्याक्क यसो लिने, को खाइ नानी, को खाइ नानी, कसले खान्छ नानी, यताले खान्छ कि उताले खान्छ कि, को खाइ नानी, को खाइ नानी भन्ने। चुनाव सकिएपछि हाम्मा खाइ भनेर आफै खाने रे लास्टमा फेरि चुनाव सकिसकेपछि। त्यही होइन कुरा, अहिले भएको त्यही हो कुरा। मल आउँछ, अब त्यहाँको रोपाइ गर्नेलाई मल आउँछ, आफ्नो कार्यकर्ता घर मल राख्ने, 2000 पर्ने मललाई 4000 बेच्ने त्यहाँबाट। कोरोनाको बेला चामल आउँथ्यो, राति राति कानमा हालेर खेत खेतै दगुर्ने, फेरि कसले लगाएको त कोरोना हामीलाई थाहा छैन यो होइन। यो अलिअलि धारा आउँछ आफ्नैलाई दिने, पानी आउँछ आफ्नैलाई दिन्छ, ऊ आउँछ सबै आफ्नैलाई दिने होइन। ए बाबा तिन हुन्छ, उतापट्टि आएको तिज त तपाईँको घर पनि आउँछ होला त, उतापट्टि आएको दसैँ त तपाईँको घर पनि आउन, तिनको आस्था छोरी बुहारीले आएको तपाईँलाई लिपस्टिक पाउडर लाउन मन लाग्यो होला, राम्री भएर हिँड्न मन लाग्यो होला। हाम्रा दिदीबहिनी ओठ सुकाएर बसेका छन्, ओठ मुख सुकाएर बस्ने, यिनका दिदीबहिनी बजारमा लाली पाउडर लाएर हिँड्ने। अनि भोट हाल्नु पऱ्यो, एकचोटि दिनु पऱ्यो। अहिले अब त्यत्रा मान्छे मारेर हातभरि लागेका रगत धोइपाखाल गरेर दारी जुङ्गा काटेर लाली पाउडर लाएर चस्मा ट्याक्क टाउकामा राखेर ढाका टोपी लाएर हजुर एकचोटि दिनु पऱ्यो, एकचोटि दिनु पऱ्यो, नमस्ते नमस्ते भनेर के मुख लिएर आयो होला नि फेरि। यही हो हामीले भनेको, यति हो हामीले भनेको। ठिक छ भने हेरौँ, तपाईँले पनि आएर होइन काङ्ग्रेसलाई दिनुपर्छ भने हामी मात्रै किन घाँटी सुकाउने हो र? होइन अब त एमाले नै हो भन्नुहुन्छ भने हामीलाई किन घाँटी सुकाउनु परेको छ? होइन, अब बदमासी गर्नु हुँदैन, अलमल ढलमल गर्नु हुँदैन, केही हेरौँ भनेर भन्नुहुन्छ भने अब तपाईँले किलाउ माया मैतिर किलाउ उहीतिर निर नलाउ दुईतिर, यही हो कुरा। अब यता र उता बाँडेर हाल्न पाइन्न, ठ्याक्कै कुरा यही हो। फेरि नाइ समानुपातिक यतापट्टि हालौँला, अर्को प्रत्यक्षतर्फ यतापट्टि हालौँला, ज्वाइँ उठ्या छ भाइ, ज्वाइँ भाइ कोही उठ्या छैन, काङ्ग्रेस उठ्या छ, एमाले उठ्या छ, माओवादी उठ्या छ। पुलिसमा भएको पुलिसलाई नि के भन्छ, दाइलाई पनि हतकडी बालाई पनि हतकडी लाउँछु भने जस्तै त्यहाँ गइसकेपछि एमालेको कुरा त्यही हो, काङ्ग्रेसको कुरा त्यही हो, अहिले पनि तपाईँलाई भन्ने कुरा त्यही हो। यतापट्टि र यतापट्टि बाँड्ने काम नगर्नु होला, अहिले अलमल गर्ने कामै नगर्नु होला। यतापट्टि यति पठाउने उतापट्टि यति पठाउनु भयो भने फेरि त्यसले न यता हुन्छ न उता हुन्छ। एकचोटि दिनुहोस् अवसर, हामी परीक्षा दिन्छौँ। पाप गरेछौँ भने ती ईश्वरको दैलोमा उभिन्छौँ, अपराध गरेछौँ भने कानुनको दैलोमा उभिन्छौँ।
एउटा हातमा फुलको थुङ्गा, अर्को हातमा इट्टा र ढुङ्गा लिएर बस्नुहोस्। राम्रो गर्दै गर्दा फुलको थुङ्गा चढाउनुहोस्, बदमासी गर्दै गर्दा इट्टा र ढुङ्गाले बर्साउनुहोस्। एउटा हातमा विजयको अबिर, अर्को हातमा विरोधको कालो मोसो लिएर बस्नुहोस्। एउटा हातमा जुत्ताको माला, अर्को हातमा फुलको माला, त्यो लिएर बस्नुहोस्। बदमासी गर्दै गर्दा हामी जुत्ताको माला लाउन तयार छौँ, कालो मोसो लाउन तयार छौँ। राम्रो गर्दै गर्दा हामी फुलको माला लगाएर अबिर पहिरिन तयार छौँ। तर आमै यसचोटि तपाईँले दिन्न भन्न पाउनु हुँदैन। हान्नुहोस्, तपाईँले भन्नै पर्छ। तपाईँको गर्भमा ठाउँ नपुगेको भएर म अर्को गर्भबाट जन्मेर आएको हुँ, तिम्रो गर्भको छोरा जस्तै हुँ म पनि। तपाईँको आमा जस्तै मेरो आमा पनि राति 12 बजीसम्म फेसबुकमा हेर्नुहुन्छ, दुनियाँले औँला ठडाइरहेका छन्, मेरो छोरो खुकुरीको धारमा हिँडेको छ, कोहीले मारिदियो कि काटिदियो कि भाँडिदियो कि। तपाईँलाई जस्तै मेरो आमालाई पनि पिर छ। छोरो सांसद बन्न लागेको उल्लास हर्ष छैन, कसैले मारिदिन्छन् कि भाँडिदिन्छन् कि भन्ने आमालाई त्यो पिर छ। कसैको छोरो बालन शाह पनि त्यस्तै हो, अस्ति भर्खर बाको क्रियाबाट उम्केर हिँडेको बालन शाह अहिले बाको पितृ शोक बिर्सिएर त्यो उमेर पुगेर मरेको बाभन्दा त्यो उमेरै नपुगेर मरेका जेन्जीको पिरले हिँडिरहेका छन् अहिले बजारमा। हामीलाई पनि त्यही हो। अहिले 2 वर्ष पहिला बा बित्नु भयो, अहिले मलाई बाको मायाले त्यति सताउँदैन, आँखै अगाडि आन्दोलनमा ढलेका जेन्जीको मायाले, तिनका सपनाले रातभरि भतभती पोलेको छ, ऐठन परेको छ अहिले। त्यही सपना बोकेर हिँडेको अहिले। तपाईँलाई कसैलाई विरोध गर्नु भनेको छैन हामीले, कसैलाई नराम्रो भन्नुहोस् भनेको होइन हामीले। यो बेलामा यो गाउँ फेर्नुपर्नेछ, यो ठाउँ फेर्नुपर्नेछ, यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। गाउँपालिका नगरपालिका सबैलाई प्रश्न हो। मेरो दिदीबहिनीलाई बडो मेरो अनुरोध छ, हेर्नुहोस्, गान्धीले विदेशमा इन्डियामा आन्दोलन गर्दै गर्दा त्यो बेलामा श्रीमानले बिहेमा लगाइदिएको गलाको मङ्गलसूत्र झिकेर गान्धीको झोलीमा राखिदिएर महिलाले के भनेका थिए भने, म गुलामको स्वास्नी बन्नुभन्दा शहीदको विधवा बन्छु बापुजी, मलाई आजादी दिनुहोस्, मलाई स्वतन्त्रता दिनुहोस् भनेका थिए। मलाई रवि दाईले भनेको याद छ, महिला अगाडि लाग्यो भने जितिन्छ है भाइ अभियान, महिलालाई अगाडि लाउनुहोस्, महिला उठाउनुहोस्। अहिले चितवनमा होस् वा झापामा कसैले गएर बालेन शाहको विरोध गर्यो भने महिला पटुका कसरी के भनिस् भनेर लड्न आउँछ। अहिले यो क्यामेरा लिएर तपाईँको गाउँमा तपाईँलाई उठाउन आएको हामी, तपाईँलाई जगाउन आएको हामी। भोट हाल्नु भएछ भने संसदमा उभिएर यसरी नै हो। अहिले यिनीहरू सबैभन्दा बढी मेरो विरोध किन गरिरहेका छन्? बालेन शाह, रवि लामिछाने पछि सबैभन्दा बढी काङ्ग्रेस एमाले मलाई घेराबन्दी गरिरहेछ। यिनीहरूले किन घेराबन्दी गरिरहेका छन् भने भोलि संसदमा गएर हाम्रो झ्याँको झार्ने, हाम्रो स्याखी झार्ने केटो नै यही हो भनेर उनीहरूले मेरो अनुहार झलझली सम्झाएको छन्। त्यो हुन पनि हो, फेरि यही हो कुरा पनि उनीहरूले बुझेका छन्। अहिले भोलि हाम्रो झ्याँको झार्ने केटै यही हो भनेर बुझेका छन्, त्यो हुन्छ भने पनि अहिले भनेको कुरा यही हो। अहिले यो बेलामा त्यसैले महिला दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, तपाईँ उठ्नुहोस्, तपाईँ जुट्न जरुरी छ। यो चुनाव हामी त प्रतिनिधि मात्रै हो, तपाईँले लडिदिनुपर्छ यो चुनाव। अब भोलि पर्सि चुनाव आउँदैछ, एउटा हातमा पैसा लिएर आउने, अर्को हातमा मासु लिएर आउने। भैँसी मासुलाई कुखुरा मासुलाई 400 रुपियाँ पर्छ, तपाईँलाई 400 रुपियाँ भन्दा पनि तल सम्झेर तपाईँको मूल्य त्यो भैँसीभन्दा त बढी हुन त पऱ्यो त। भैँसीलाई लाख पर्ने, बाख्रालाई 1000 पर्ने, हाम्रो मूल्य 100मा हुने भन्ने हुन्छ। अब यो बिर्सिएर पनि यो चुनावमा कसैले पनि एक गिलास रक्सी दिएछ भने बा बिर्सिएर पनि रक्सी मुखा नहाल्नु होला। 48मा खाएको काङ्ग्रेसको रक्सीले अहिलेसम्म टाउको घुमाइरहेछ जनताको, 51मा खाएको एमालेको रक्सीले अहिलेसम्म छोडेको छैन, 64मा खाएको माओवादीको रक्सीले अहिलेसम्म भन भनी खुट्टा बटारेको छ। यो बेलामा कसैले एक गिलास रक्सी खानुहोस् भनेर दिएछ भने त्यो जेन्जीको रगत सम्झेर रक्सी मुखा नहाल्नु होला। कसैले एक चोक्रा मासु ल्याएर दिएछ भने देशभरि यत्रा मान्छे मरेका छन्, लासको बिस्कुन लागेको छ, त्यो जेन्जी मरेका कारणले देशलाई घरलाई जुठो लागेको छ, मासु खान्न भन्नु होला। यो बेलामा नखानु होला। यो 21 दिन मात्रै बाँकी छ। अब यो भन्दै गर्दा अहिले यो भिडियो देख्छन्, साँझ फेरि काङ्ग्रेस एमाले यसो हेर्छन्, फलाना बुहारी गएर रहेछ, फलानाको आमा, फलाना बा, ल यिनलाई गएर घर घरै गएर अब भन फोन गर्छन्, के चाहियो दिदी तपाईँलाई, के पैसा लिएर अहिले पैसा दिन्छन् पछि दुःख दिन्छन्, यो काम नगर्नु होला। पैसा लिएर दुःख कति दिन्छन् यिनलाई, अहिले साँझ ट्याक्कै हेरेर फेरि उसमा आउँछन् पनि। अहिले वडा अध्यक्षले के भन्छन्, यसो अहिले तपाईँ वडामा जानुभयो भने यता वडा अध्यक्षको हजुर लामो समय लिने एकैछिन पाउनुहोस् है, म अब 5 मिनट बोलेर फेरि अर्को ठाउँमा पनि जानुपर्ने छ। यो भैली खेल्न जस्तो हामी सधैँ आउने नै, तिमी सधैँ दिने नै भने जस्तो सधैँ सधैँ सुन्न पाइँदैन। अहिले वडा कार्यालयमा गयो भने वडा अध्यक्षले कापीमा हेर्दैन कि उता मुखा कता हो भोट, यता बसेका छौँ हामी, हेरौँला फेरि पछि है दायाँ बायाँ भयो भने भनेको छन्। अहिले तिनीहरूलाई परेको छन्। त गाउँपालिकालाई गएन, ल जे हुनु भइगयो, जान्न बिरायो, गल्ती भयो, अबदेखि यसो हुँदैन दिदी, यसचोटि चाहिँ दायाँ बायाँ नगर्नु होला भनेर भनेका छन्। अहिले हेरौँला फेरि पछि, अहिले भोट हालेनौँ भने पछि वडामा हेरौँला, पालिकामा हेरौँला भनेको छन्। हेरौँ भाइ, कति हेर्ने, वडाले हेर्ने कि गोडाले हेर्ने कि पालिकाले हेर्ने कि मेयरले हेर्ने? दुर्गेश थापा गीत थियो नि, दुश्मन हेरेको हेरे हेरेको हेरे भने जस्तो 21 गतेसम्म जति हेर्नु छ हेर्ने। अब हेरेको हेरै गर्ने केही छैन। 21 गतेपछि देशमा नयाँ आउँदैछ, डाक्टरले बिरामीको डेट तोकिदिएको जस्तो यिनको डेट एक्सपायर हुन 21 दिन मात्रै बाँकी छ। अब यिनको दिन घट्दो क्रममा छ यो ऊ डुब्न लागेको घाम जस्तो यस्तो यी अब बिस्तारै बिस्तारै पहेँला पहेँला भएर झमक्कै हुने हो। यही हो। अब हुँदैन। राजसभा भर्खर उदाएर 12 बजेको घाम जस्तो बल्ल चर्किरहेछ, अब बिस्तारै चर्किँदैछ, यो आउँदैछ। कसैले हेरौँ न भने नि हुन्छ हजुर, हेरेको हेरेर आउनुहोस् त, एउटा टिकटक बना भन्नु होला, दुर्गेश थापा जस्तो त दुश्मन हेरेको हेरे हेरेको हेरे भनेर टिकटक बनाएर हालिदिनु होला। हेरेको हेरे गर्नुहोस् हजुर, हुन्छ। तपाईँ पनि हेर्नुहोस्, हामी पनि हेर्छौँ, तपाईँ उताबाट हेर्नुहोस्, हामी यताबाट हेर्छौँ र 21 गते हेरौँला। तपाईँले पनि भन्नुहोस्, फेरि नडराउनुहोस्। अब भन्नु केही हुँदैन, अब आत्तिनु हुँदैन, जनताले अलमल गर्नु हुँदैन। 21 गतेसम्म नागरिकताको सिफारिस पाइन्न भने 21 दिन नागरिकता नलिनु होला। केही सिफारिस छ भने 21 दिन पर्खिनुहोस्, देश नयाँ हुँदैछ। अहिले सानो कुरालाई हामीले अलमल र ढलमल गरिदियौँ भने ती मरेर गएका जेन्जीको अनुहार सम्झिनुहोस्, गर्भमा हुर्किँदै गरेका वा काखमा हुर्किँदै यिनको मुख हेरेर भोट हाल्नुहोस्, हाम्रो मुख हेरेर होइन। अलमल नगरिदिनु होला, ढलमल नगरिदिनु होला। अहिले यो रविजीको सन्देश हो, यो बालनजीको सन्देश हो, देशको सन्देश के हो भने हामी एकलौटी सरकार बनाउँछौँ, एकचोटिलाई साथ दिनु होला। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। फागुन 21 गते जसरी तीर्थ व्रत मन्दिर मस्जिद चर्च गुम्बा गए जस्तै बिहानै उठेर नुहाई धुवाई गरेर ईश्वरको नाममा, परमात्माको नाममा, भगवानको नाममा तीमाथि मरेर गएका जेन्जीलाई सम्झेर, यी भोलिका पुस्तालाई सम्झेर अलमल र ढलमल नगरिकन हातमा मतपत्र पढ्दै गर्दा ती त्यति बेलादेखि यति बेलासम्म मरेर गएका, मारिएर गएका यी सबैको न्यायको पक्षमा मतदान गर्दैछु, सत्यको पक्षमा मतदान गर्दैछु भनेर एकचोटि तपाईँले घन्टीमा छाप लाउनु होला, एकचोटि सत्यको पक्षमा उभिनु होला। हुक्क भएर बसेका जनता ढुक्क भएर बाँच्ने दिन आउँदैछ। आमै तिम्रो पनि हाँस्ने दिन आउँदैछ, तिम्रो पनि नाच्ने दिन आउँदैछ। संसारको लागि मरेको तिमी, तिम्रो पनि बाँच्ने दिन आउँदैछ। हुक्क भएका जनतालाई ढुक्क भएर खान पाउने दिन आउँदैछ। काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, अब छोरा आयो, एउटा सेवक आयो, हिजो नेता आयो, अब एउटा केटा आउँदैछ, त्यसले देशको मुहार फेर्दैछ। अब हाँस्ने दिन आउँदैछ, नाच्ने दिन आउँदैछ। मन कमजोर नबनाउनु होला, ओठमुख न कसैले नसुकाउनु होला। कोही आउँदैछ, भाइ आउँदैछ, दाइ आउँदैछ, छोरा आउँदैछ। अब तिम्रो छोरो मलेसियाबाट लास बनेर आउनु पर्दैन, तिमी समाजमा दास बनेर बस्नु पर्दैन। अब तिम्रो मुखमा पनि हाँसो छाउँदैछ, नयाँ दिन आउँदैछ। फागुन 21 गते देशैभरि घन्टी बज्नेछ। त्यो घन्टीले सुतेको समाजलाई जगाउनेछ, अन्याय र अत्याचारलाई भगाउनेछ, देश नयाँ बन्नेछ, देश समृद्ध बन्नेछ। तिमीसँग हामीले बन्दुक पड्काउन जाउँ भनेका छैनौँ, बम पड्काउन जाउँ भनेका छैनौँ, कसैलाई मारौँ काटौँ भनेका छैनौँ। बस कसैलाई नै कसैलाई मत दिनुपर्ने छ भने सत्यको पक्षमा मतदान गरेर सत्यको विजयको यी महायात्रामा हातेमालो गर्न हामी तपाईँ सबैलाई हार्दिक अपिल गर्न चाहन्छौँ। नजिकबाट देख्न पाइयो, नजिकबाट हेर्ने मन थियो तपाईँहरूलाई, नजिकबाट देख्ने मन थियो। आफ्नाहरू भेटिँदै गर्दा टन्न खाए जस्तो भएको छ, मन अगाए जस्तो भएको छ। केही कुरा बोल्दै जाँदा गल्ती भएको छ भने तिम्रो पाउ छोएर माफी माग्न चाहन्छु, तर सत्यको वचन तिखो हुन्छ, तितो हुन्छ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो अभियानमा अब रात खट्ने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, सबै पार्टीका नेतागणहरूलाई, शुभचिन्तकहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। हर हर घन्टी, घर घर घन्टी, जय घन्टी। नमस्कार, धन्यवाद, नमस्कार।